गीत 2 घन्टामै हट्यो, किन हट्यो?
गीत किन हट्यो भन्दाखेरि अब किन हटायो त्यसले मलाई थाहा छैन होइन। अब खै के गरी हटायो, करङ चिला हो के हो। तिम्रो लोभलाग्दो रूप माथि जिउ डाल मिलेको, तिम्रो शरीर हट छ अनि कम्मर छिनेको, वर्षौँ बितिसक्यो तिम्रो पछि हिँडेको, अब भन मलाई तिम्रो जोबन कहिले दिने हो। गर्छु बढी माया, हेर्छु दायाँ बायाँ, सपनामा पनि मैले देख्छु तिम्रो छाया।
ढाड चिलायो कि के हो भनेर यो रिसिपी तरिकाले जानुहुन्छ कि तपाईँहरू अब अथवा फाइट गर्ने तरिकाले अगाडि बढ्नुहुन्छ कि कानुनी रूपमा?
होइन, यस्तो हो, म त अब आफ्नो लाइनमा हिँडिरहेको मान्छे, मलाई अब फाइट गरेर पनि मलाई केही फाइदा छैन, लफडा गरेर पनि केही फाइदा छैन होइन। अनि अब त्यसको कुराले चाहिँ त्यस्तै त्यस्तै बताइरहेको छ कि मलाई फिलिङ्स चाहिँ मेरो जिउमा त्यस्तै सिरिङ सिरिङ त्यस्तै त्यस्तै झट्काइरहेछ कि त्यसले।
के तपाईँको जिउ चिलाएको कि उनीहरूको जिउ चिलाएको? सिरिङ सिरिङ चाहिँ।
त्यो अब जिउ त कुरा सुन्दा त्यसको अलि कता कता सड्के जस्तो लागिरहेछ मलाई होइन। मैले सड्कन बाँकी हो कि त्यसको सड्किसक्यो हो थाहा छैन, अब त्यो चाहिँ बिस्तारै थाहा हुन्छ। त्यस्तै त्यस्तै अब मिल्ने मिल्ने कुरा गरेर भने ठुल्ठुलो कुरा गर्ने कि होइन, हामीलाई त त्यस्तो मन पर्दैन नि त, हामी मिल्ने कुरा गरेको छ भने त उसले नि मिल्ने कुरा गर्नु पऱ्यो नि त।
अब उहाँहरूले चाहिँ होइन अब यो भिडियो चाहिँ हामी नै हाल्छौँ, तपाईँहरूको कति लगानी छ त्यो लगानी तपाईँहरूलाई दिन्छौँ भनेर उहाँहरूले भिडियो माग्नुभयो भने
त्यो त म दिँदै दिँदिनँ, मेरो लिरिक्स म किन दिने तिनीहरूलाई, त्यो त नो चान्स हो, त्यो त सम्झिने पानी चम्किने हो, गाँडगुले कन्डो खरानी त्यही भएर भने मैले। त्यस्तो मलाई त्यो चाक चाट्ने, खुट्टा चाट्ने, थुक चाट्ने आउँदै गर्छन्, मलाई बाल भएन होइन। म त आफ्नो काम गर्ने हो नि त। मैले त्यही भएर मैले त्यसलाई त्यहाँ गीतमा मैले अगाडि नै गाली बोलेको थिएँ होइन। मैले त्यो गाली नै मैले खासमा त्यसलाई दिएको हो क्या, त्यसलाई हानोस् न गल्लामा हान्नुहोस्, मैले त्यसलाई दिएको हो त्यो गीत खासमा, मा कसम दाइ मैले त्यसलाई नै हाने हो त्यो गीत चाहिँ क्या। मैले त्यसलाई मैले सोचेरै दिएको हो क्या त्यसलाई चाहिँ, त्यो मेरो पछि नलाग भन होइन, मैले त्यसलाई भने हो क्या,
त्यो गीत अनुसार उसलाई नै भयो।
अरूलाई भने
उसलाई नै दिएको हो। त्यो अगाडिको दुईवटा पार्ट चाहिँ त्यसले सुनेर त्यसको मनमा नि पऱ्यो होला, यही मलाई नै भनेछ। के छ नि बेबी तिम्रो सूचना, कता छौ आजकल लाउन सँगै सुतन, गाह्रो भयो मलाई एक्लै सक्दिनँ यसै बस्न, लच्किने खाट रहेछ लागे म खस्न पस्न, मन थियो तिम्रो छातीमा दिउँसो त आउँदिन आउँछु म रातिमा, समाति घाँटीमा हाने मैले टङ, त्यसपछि बढी सिक हुन थाले झन् म आउँछु तिम्रो घर 11 बजे राति, पहिला चढ्छु खाट अनि चढ्छु तिमी माथि।
ओके दर्शक महानुभावहरू, यहाँले फ्रेममा देखिरहनु भएको छ पछिल्लो समय निकै नै राम्रो चर्चामा आउनुभएको ऱ्यापर हुनुहुन्छ सुनामी सृजल। त्यसै गरी उहाँको हिजो मात्रै एउटा गीत आएको थियो घमण्डी ब्रो, र यो गीत युट्युबमा आएको 2 घन्टामै यो गीत हट्यो। किन हट्यो? एकदम तनावमा हुनुहुन्छ उहाँहरू। हामीसँग हुनुहुन्छ सृजलजी हुनुहुन्छ भने त्यसै गरी यस घमण्डी ब्रो गीतका प्रोड्युसर हुनुहुन्छ सुशान्त सिटौला हुनुहुन्छ। यस गीतको बारेमा हामी कुराकानी गर्नेछौँ। आउनु सबैभन्दा सुरुमा म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you अनि नमस्ते सबैजनालाई। त्यही हो,
गीत 2 घन्टामै हट्यो, किन हट्यो?
गीत किन हट्यो भन्दाखेरि अब किन हटायो त्यसले मलाई थाहा छैन होइन। अब खै के गरी हटायो, अब करङ चिला हो के हो सोध्नुपर्छ।
अब यो च्यानल तपाईँको आफ्नै च्यानलबाट आएको थियो, सुनामी च्यानलबाट आएको थियो। 2 घन्टामा निकै राम्रो भ्युज पनि गइरहेको थियो, के कारणले हट्यो?
त्यही त, यो यस्तो भयो खासमा सुरुमा चाहिँ हाम्रो राम्रैसँग रिलेसनसिप चलिरहेको थियो होइन। अनि त्यसपछि अब पछि पछि खासमा यो घमण्डी ब्रो भन्ने छ नि, उसले चाहिँ मलाई अब सुरुमा कलमा पनि एउटा घमण्डी भन्ने टाइपको मिलेर निकालौँ न त भनेर उसले भनेको थियो मलाई होइन। अनि मैले चाहिँ अब त्यसैलाई अनि घमण्डी भनेर उसले एउटा कन्सेप्ट दिएको थियो, अब तपाईँले जस्तै मायाको बारेमा ऱ्याप निकाल नि त भने जस्तै त्यसले मलाई भन्यो होइन। अनि त्यसपछि मैले घमण्डी ब्रो भन्ने पाराको एउटा निकालेँ अनि लिरिक्सहरू पनि सबै लेखेँ होइन। अनि त्यसपछि हाम्रो कुरा पनि भयो अनि मैले सबै कम्प्लिट पनि गरेँ। अनि स्टुडियो गएर हामीले त्यसको बिटहरू यताउता सबै बनाउनु पनि दियो होइन। अनि त्यसपछि त्यही भयो, सबै मैले कम्प्लिट गरेँ अनि बिटहरू पनि बनाउनु दियो। अनि त्यसपछि अलिक सन्चो पनि रहेनछ त्यताले, अनि हामीले बिटहरू बनाउनु दिएर ल्याएपछि अनि अब उताबाट वास्ता नदिने भएपछि उसले त एउटा कन्सेप्ट दिएको हो नि त मलाई होइन। अनि मैले सबै कम्प्लिट गरिसकेपछि त्यसले चाहिँ के भन्छ भनेदेखि यो गीतै मेरो हो, बिट पनि मेरो हो, सबै मेरो हो भन्छ क्या। अनि त्यो त अलिक मलाई नपच्ने कुरा भइहाल्यो नि त। पहिला सुरुमा चाहिँ गीत मागिरहेको थियो मसँग, यो गीत मेरो च्यानलबाट हाल्नुपर्छ, दामी जान्छ यताउता भनेर। अनि मैले त अब मैले लेखेको गीतहरू सबै मैले काम गरेको छु, उनीहरूलाई किन दिनु त होइन, लगानी मैले हालेको छु, बिटको पैसा मैले तिरेको छु, लिरिक्स पनि मैले लेखेको छु, तिनीहरूलाई किन त्यो गीत दिनु त मैले होइन। अनि मैले भनेँ यो गीत मेरोबाट बाहेक म कसैकोबाट पनि हाल्न दिन्न, यसमा सबै मैले गरेको छु, लिरिक्स पनि मेरो हो, बिट पनि मेरो हो, सबै मेरो भनेर मैले भनेँ। अनि त्यो भनेपछि चाहिँ त्यो मसँग जङ्गिन लाग्यो क्या, लफडा गर्नेतिर लाग्यो, यता मुद्दा हालिदिन्छु यताउता भनेर मलाई धम्की दिनु लाग्यो होइन। अनि ठिकै छ नि त, मैले केही गल्ती गरेको छैन, मान्छे मारेको छैन, मैले त आफ्नो लिरिक्स लेखेँ, आफ्नो गीत हो, मेरोबाट हाल्छु भन्दा त्यस्तो गर्छ भन्दा।
सुरुमा चाहिँ उसले मेरो च्यानलबाट हाल्छु भनेको थियो।
सुरुमा चाहिँ उसकोबाट हाल्छु भनेको थियो, अनि मैले नदिने, म मेरोबाट हाल्छु, मेरो काम हो सबै भनेपछि अनि उसले लफडा गर्न खोजेको क्या मसँग।
सुरुमा चाहिँ तपाईँहरूको चाहिँ सम्झौता चाहिँ उसकोमा नहाल्ने भएर आफ्नैमा हाल्ने भए पछाडि त यस्तो गर्न मिलेन होला नि त होइन?
त्यही त, अनि त्यही भएर त कुरा आयो त्यहाँनिर। अनि मैले मेरोबाट हाल्छु भनेपछि मसँग लफडा गर्न आयो। अनि के के गरेछ भनेदेखि त्यसले अब मैले मेरोबाट हाल्छु भन्ने मैले त्यसलाई भनिसकेपछि त त्यसले त दिमाग चलायो कि एकदमै। मैले अनि जहाँनिर मैले बिट बनाउन, जहाँनिर हामीले बिट बनाएको थियो होइन, सबभन्दा सुरुमा चाहिँ तेरोमा गएर नि बिट बनाउनु दिएको थियो होइन। त्यसपछि चाहिँ सबै गएर मैले काम गरेँ यताउता होइन। उसले मलाई जस्ट एउटा कन्सेप्ट चाहिँ दिएको थियो यस्तो बारेमा गीत बनाए भनेर होइन। त्यति
घमण्डी ब्रो तरिकाले बनाऊँ भनेर चाहिँ कन्सेप्ट दिनुभयो।
घमण्डी भन्ने तरिकाको बनाऊँ भन्यो, अनि मैले त्यसैलाई घमण्डी ब्रो भनेर चेन्ज गरेर गरिदिएँ हो।
भनेपछि उहाँले शब्दलाई चाहिँ अलिक गर्नुभयो क्या होइन, उहाँको मेरो एउटा टाइटल भयो भनेर।
हो त्यो कुरा हो खासमा। अनि त्यसपछि मैले अनि अब त्यो त मलाई जसले पनि दिन सक्छ नि होइन, मलाई तपाईँले पनि यसको बारेमा बनाऊ भन्न सक्छ, मैले त्यसको बनाएपछि त्यो गीतै तपाईँको भन्न मिल्छ त, तपाईँले त्यो त मिल्दै मिल्दैन नि होइन। अनि त्यो भयो। अनि त्यसपछि मैले बिट बनाएर सबै बिटको पैसा सैसा दिएर बिट सिट लिएर आइसकेपछि गीत सिट रेकर्ड गरेँ होइन। अनि मैले जहाँबाट बिट लिएर आएको थिएँ होइन, अनि उसले फेरि त्यही स्टुडियोबाट बिट मागेर उसको युट्युबमा हालेर प्राइभेटमा राखिसकेको छ कि। अब मैले कति बेर गीत फाल्छु र त्यसले कपिराइट हानेर भिडियो उडाउँछु भनेर बसिरहेको छ क्या त्यो।
हो, सुरुमा उहाँले अपलोड गरिदिनु भयो।
सुरुमा उसले अपलोड गरेर प्राइभेट राखिरहेको छ कि बिट ल्याएर। अनि त्यस्तो भएर छ। अनि ऊ चाहिँ अब मौकामा बस्छ क्या, कतिखेर मौकामा चौका हान भनेर बस्छ नि त होइन, चोराउने बित्तिकै गोली हानेर मारिदिउँ भने जस्तै त हो नि त्यो पनि। अनि मलाई त फेरि त्यस्तो गर्छ जस्तो लागेको थिएन कि, किनकि त सबै काम मेरो छ नि त, त्यसले त केही पनि गरेको छैन नि त यहाँनिर। त्यो त एउटा मलाई थिम दिएको यसको बारेमा गीत बनाऊ भनेर त्यो पो भने हो त होइन। अनि मैले त अनि त्यसले त्यहाँबाट ल्याएर बिट अगाडि नै प्राइभेटमा हालेर राखिसकेको रहेछ, मैले कतिखेर हाल्छु र कपिराइट हानेर गीत उडाइदिन्छु भनेर होइन। अनि मैले पनि अब त्यस्तो खासै वास्ता नदिकन भिडियो सिडियो बनाएर यताउता गरेर हालिदिएँ होइन। मलाई त अब के को टेन्सन, सबै लिरिक्स मेरो छ, बिट मेरो छ, लगानी मेरो छ, खर्च सबै मैले गरेको छ होइन, मलाई त केही डरै छैन नि। अनि त्यसपछि उसले ल्याएर प्राइभेटमा राखिसकेको छ, मलाई त अब त्यो थाहा थिएन। अनि ठ्याक्क मैले हिजो बेलुका अपलोड गर्दै थिएँ, प्रिमियरमा राख्दै थिएँ, गीत रिलिज भएको 2 घन्टामा भ्युज पनि राम्रै गइरहेको थियो। भ्युज नजाउनु सुरु सुरुमा हाल्दा भ्युज अड्किरहेको थियो, त्यति बेर उडाइँदैन। जब भ्युज त्यो अब तोप जस्तो गुटुङ टुङटुङ भ्युज दौडिन लागेपछि ठ्याक्क भिडियो स्वाँड हान्थ्यो कि एकैचोटि। त्यही भयो खासमा कुरा चाहिँ त्यही हो, भिडियो उडाइदियो अनि टेन्सन भइरहेको थियो रातभरि।
अहिले के कस्तो प्रोसेसमा हुनुहुन्छ त? अब यो तपाईँको प्रोपर्टी हो, हुन त तपाईँको प्रोपर्टीमाथि बलात्कारै भयो जस्तो भयो यो त।
त्यही त, त्यो त त्यही त हो नि, मैले त केही गर्न खोजिरहेको छु नि त होइन। उसको अब त्यो मिडियाको मान्छे हो यताउता भनेर उसले त मलाई धाक दिएको जस्तो भयो कि, त्यो मलाई त्यस्तो लाग्यो कि म मिडियाको हो, मसँग जति पनि पावर छ भनेर त्यसले त्यस्तो गर्न लाग्यो जस्तो लाग्यो मलाई होइन। अब यो त मेरो कला हो नि त, मैले गर्दै म त एउटा स्ट्रगल गरिरहेको मान्छे हो नि त, म त कहाँ खत्रै भइसकेको होइन नि त, भर्खर भर्खर सुरुवात गरिरहेको छु होइन। उसले त एकैचोटि मलाई आएर त त्यो मार्दै जस्तै भयो क्या, गयो हिँडिरहेको ठाउँमा आएर भ्ल्याटा हानेर मार्दै जस्तै लाग्यो क्या मलाई, त्यस्तो फिल भयो क्या। त्यही हो।
कतिपय दर्शकहरूले चाहिँ के सोच्नुहुन्छ भने तपाईँको र्याप सुन्नेहरूले चाहिँ अब उहाँहरूलाई यो किन हट्यो भन्दाखेरि अब योभन्दा अगाडिका र्यापहरूको यसो इतिहास हेर्ने र त्यो गीत प्राइभेट भएकोलाई हेर्ने हो भनेदेखि र तपाईँको र्यापमा अलिकति भल्गर शब्दहरू पनि देखिन्छ नि त, त्यो भएकोले गर्दा यसले छाडा शब्द बोलेर पो यसको गीत प्राइभेट भयो कि भन्ने पनि दर्शकहरूलाई लागिरहेछ कि।
त्यही त, तर त्यो होइन गाइज, त्यसले त केही पनि असर पारेको होइन, तर यो असर पारेको चाहिँ मेन त्यही कारणले हो होइन, जसले चाहिँ मेरो अगाडि नै अडियो सडियो ल्याएर चट्ट आफ्नो युट्युब च्यानलमा प्राइभेट हालेर राखिरहेको छ। अब त्यसले त्यो दाउ खोजेर बसिरहेको छ, कतिखेर आउँला र हानौँला भनेर बसिरहेको छ होइन। त्यही भयो खासमा, त्यस्तै एकदम एकदम नराम्रो काम गरे हो त्यो चाहिँ होइन। अब त्यस्तैको कारणले हो कि हामी ऱ्यापरहरू अगाडि बढ्न नपाएको, त्यस्तै कारणले गर्दाखेरि एकदमै गाह्रो गाह्रो पार्दै हो नि एकदमै यार।
यता हाम्रो साइडमा सुशान्तजी हुनुहुन्छ, यस गीतका प्रोड्युसर है तपाईँ।
हजुर,
तपाईँलाई त अलिकति अब यो गीत फेरि यो प्राइभेट भएको छ, यो अपलोड भएन भने तपाईँलाई त घाटा हुने भयो नि त।
अब घाटा बिहोर्ने होइन। यस्तो गीत मार्केटमा आयो, अब उसलाई त्यति नै धेरै रिस राग थियो भने होइन, उसले एकचोटि भन्नु पर्थ्यो होइन, अब उडाउँदैछु गीत उडाउँदैछु भन्नु पर्थ्यो। अनि एउटा सल्लाह पनि हुन्छ, सल्लाह गरौँ भन्दाखेरि उसमा एउटा के छ भने यो मेरै हो, यो चाहिँ मैले गर्नुपर्छ, तिमीहरूले गर्दैन नगर क्या। के हुन्छ भने अब उनीहरू मनी माइन्डेड टाइपको क्या,
त्यसले दाइ त्यसले रिस गरे भनेर त्यत्तिकै थाहा हुन्छ कि अब मेरै भिडियो 5-7 वटा युट्युब च्यानलबाट अरू अरूबाट आएको छ होइन, त्यसले त्यहाँ कपिराइट गरेको छैन, मैले हालेको मेरो युट्युब च्यानलमा मात्रै कपिराइट हान्दैछ क्या, न अरूकोलाई हानेको छैन।
भनेपछि अरूकोलाई हानेको छैन, तपाईँलाई उहाँको टार्गेट चाहिँ तपाईँ नै पर्नु भएको हो त?
त्यही हो, 8-10 वटा युट्युबमा छ, अरू त्यत्रो आइरहेछ, तिनीहरूलाई खोइ केही पनि कपिराइट भएको छैन, जस्ता तस्तै छ गीत, अनि मेरो च्यानलबाट चाहिँ किन उड्यो त? त्यही हो क्या।
यस्तो भयो क्या भाइ। उनीहरूलाई के थियो भने यिनीहरूको पहिला थियो अब गीत बनाउने युट्युब च्यानल, अब अर्को एक दुईवटा पनि छन् होइन, योबाट हाल्ने योबाट, अनि त्यसपछि के हुन्छ भने उसले दुःख गरिरहेको छ, ऊ केही बन्न खोजिरहेको छ नि त, उसले गाएको गीत त उसकोबाट हाल्नु पऱ्यो नि। अनि त्यहाँबाट राम्रो भयो, गीत पनि राम्रो भयो, म्युजिक पनि राम्रो भयो। अनि त्यसपछि हामीले तिमीहरूको युट्युब च्यानलबाट नहाल्ने भन्यो। नहाल्ने बित्तिकै उनीहरूले अब त्यति हामीलाई त आइडिया पनि थिएन होइन, आइडिया थिएन, उनीहरूलाई सबै आइडिया थियो। अनि उनीहरूले लास्टमा गाँड हाल्थ्यो।
उहाँहरूले कपिराइट अथवा स्ट्याकै हान्नुभयो है।
अब अहिले पनि अब कुरा भएको थियो हाम्रो, अब उसकै च्यानलबाट हाल्ने नत्र नहाल्ने, अब हुन्छ नि। अब हामीलाई त त्यति थाहा पनि थिएन यो विषयमा होइन, थाहा पनि थिएन, बुझे पनि थिएन।
अब जे गर्यो नि एकदम गलत गर्यो होइन। एउटा आउँदै गरेको, एउटा उदाउँदै गरेको तारालाई यो सिधै घाँटी रेटे जस्तो भयो क्या। सपोर्ट गर्नुको साटो होइन, उनीहरूले यसलाई यति गरेर त केही मिल्दैन उनीहरूलाई। अनि त्यो गऱ्यो, अब के गर्ने, अब जे भयो सहनै पऱ्यो।
होइन, केही भएको छैन। त्यसले हामीलाई गाँड हान्यो, हाम्रो गाँडा फुट्यो, अनि हाम्रो गाँडा बनेपछि त्यसको नि गाँडा फुटाउन आउँछ नि त हामीलाई पनि, त्यही हो कुरा चाहिँ।
अब सृजलजी, अब तपाईँको यो भिडियो त प्राइभेट भएको छ, यो अब आउने नआउने अझै अन्यलमा छ, कसकोबाट आउला भन्ने छ, अब यो तपाईँको प्रोपर्टी हो।
यो यस्तो कसकोबाट आउला होइन, यो सबै काम मैले गरेको छु, मैले त्यत्रो दुःख गरेर लेखेको लिरिक्सहरू छ होइन, यो त म मेरोबाट त अरूलाई हाल्नै दिन्न नि। तपाईँले बनाएको घर फ्रीमा अर्को ल्याएर माग्यो भने तपाईँले दिनुहुन्छ त? त्यो त दिँदै दिनुहुन्न नि, आफूलाई बस्न बनाएको घर बनायो नि त।
अब उहाँहरूले त क्लाइम गरिसक्नु भयो नि त, यो त हाम्रो प्रोपर्टी भनेर उहाँहरूले पहिले अपलोड गरिसकेपछि त सो त युट्युबले पनि उहाँकै प्रोपर्टी मान्छ।
त्यो युट्युबमा त स्ट्राइक पनि दिइसक्यो तपाईँको। बरु हामी यो गीत हामीले हालेनौँ भने बरु हाल्दै हाल्दैनौँ, तर हामी अरूलाई नदिने नै फाइनलै त्यही भयो।
अरूलाई चाहिँ नदिने हो, त्यही हो कुरा चाहिँ।
यो गरिसकेपछि सृजलजीको चाहिँ जसले स्ट्याक हानिदिनु भयो, जसले तपाईँहरूलाई यो गर्नुभयो, उहाँसँग कुरा भएको छ कि छैन?
भएको छ, मेरो चाहिँ भएको छैन, दाइले चाहिँ कुरा गरिरहनु भएको छ, म चाहिँ बोलेको छैन।
तपाईँले पनि कुरा गर्नु पऱ्यो नि त, कि त तपाईँको
गीत मेरो हो, मलाई अब फेसबुकमा पनि मैले अस्ति मसँग लफडा गरिरहेको थियो अनि मलाई ब्लक हानिदियो, मैले फेसबुकमा पनि कन्ट्याक्ट गर्न पाएको छैन होइन। अनि यही कारणले भयो, यही कारणले लफडा भयो।
लफडा चाहिँ के यही कारणले भएको कि के हो?
अलि अब ठुल्ठुलो कुरा गर्ने लफडा भइरहेको थियो क्या।
अपलोड हुनुभन्दा अगाडि नै यो लफडा भइसकेको, अनि यो लफडा भइरहेको बेलामा तपाईँहरूले चाहिँ यो यसलाई समाधान गरेर कुन तरिकाले अगाडि बढ्ने, यो लफडा भइरहेको छ भन्ने कुरा सोच्नु पर्ने नि त।
यो समाधानै नहुने कुरा भयो, यो त समाधानै नहुने कुरा भयो क्या। यो के भयो भन्दाखेरि उसले भन्छ यो मैले सोचेको कन्सेप्ट हो, मलाई चाहिन्छ भन्छ। हे भगवान्, कन्सेप्ट त जसले पनि सोध्छ नि यार। अब मलाई आएर एकजनाले यहाँनिर यो टेबलको बारेमा र्याप हान भनेर मैले त्यसको बारेमा र्याप हाने, त्यसले त्यो र्यापै त्यसको भन्न पाउँछ त? पाउँदै पाउँदैन। त्यो त मैले हानेको हो नि त होइन, त्यो लेखेको मैले हो, रचेको मैले हो नि त सबै। त्यो कन्सेप्ट त यस्तो यस्तो प्रकारको घर बनायो भनेर तपाईँले त्यस्तो घर बनाएपछि त्यसले आएर यो घरमा मैले किन सोचेको, मैले सोचेको जस्तो घर किन बनाएको भनेर थर्काउन पाउँछ त? पाउँदै पाउँदैन। त्यो त्यस्तो कुरा भयो क्या त्यहाँनिर।
अब दुईजनाको लफडा भइरहेको बिचमा तपाईँहरूले पनि अलिकति यो समाधान, यो विषयलाई साम्य बनाएर होइन, दुईजनाको सहमति गरिसकेपछि अपलोड गरेको थियो भने अझ बेटर हुन्थ्यो कि।
यस्तो हो, उनीहरूको भनाइ भनेको यो भाइको च्यानलबाट आउनै नदिने के, उनीहरूकै च्यानलबाट हाल्नुपर्ने
उनीहरू मात्र फाइदा खोज्ने टाइपको, उनीहरू मात्रै लुट्ने टाइपको कुरा गरे क्या उनीहरूले।
हामीले धेरै समाधान गर्न खोजे हो,
उनीहरूले के सोच्यो भनेदेखि म अलिकति बच्चै छु भन्ने सोच्यो, अनि उनीहरूले मलाई युज गर्न खोजिरहेको थियो मेन कुरो होइन। उनीहरूले मलाई लिएर हिँड्ने यताउता होइन, युज गर्ने टाइपको हुन्छ नि त। अब युज गर्न खोजिरहेको थियो, तर म त्यो युज हुन दिनँ क्या। अब उनीहरू भनेको छुट्टै प्याटर्नको हो, म भनेको छुट्टै प्याटर्नको हो। मलाई उनीहरूसँग गएर लोकदोहोरी गायक पनि बन्नु छैन, उनीहरूलाई म हटाएर ऱ्यापर पनि बन्नु छैन होला, त्यो आफ्नो ठाउँमा छ, त्यही हो।
यो 2 घन्टाको अपलोड भएको 2 घन्टामा चाहिँ यो प्राइभेट भयो है, यो उडाइदियो होइन।
उडाइदियो,
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यो मेरो गीत चाहिँ युट्युबबाटै उड्यो है भन्ने?
मलाई त थाहा थिएन भने, मलाई एउटा दिपु भन्ने साथी थियो, अनि उसले ठ्याक्क मलाई इन्स्टाग्राममा मेसेज गरेको कि गीत छैन। म ठ्याक्क फेरि यहाँबाट गएर घर पुगेको थिएँ होइन, घर पुग्ने बित्तिकै मेसेज आयो, यसो खोलेर हेरेँ त गीत छैन त हुन्छ। अनि यसो युट्युब खोले त आफ्नै खोलेँ होइन, हेरेको त ल गीतै गाएँ, ठिस भइदिरहेको एकछिन त, रातभरि टेन्सन भएर रातभरि सुतेको छैन भने साइको हानिदिरहेको छ यार।
त्यो गीत उड्ने बित्तिकै चाहिँ तपाईँलाई के भएर उड्यो, कस्तो भएर उड्यो, अथवा तपाईँको माइन्डमा चाहिँ के आयो?
त्यो त हामीले थाहा पाइहाल्यो।
मलाई त्यसैले उडा भन्ने थाहा पाइसकेको थिएँ मैले, गीत उड्यो भनेर मेसेज आउने बित्तिकै त्यसले गीत उडायो भन्ने थाहा पाइसकेको थिएँ कि मैले,
फेरि मलाई ठ्याक्क दुर्गेशले फोन गरेर गीत त उडाएछ भने कि, अनि ठ्याक्क हामीले बुझिहाल्यौँ होइन।
त्यही त।
ठिक छ, अब गीतको धेरै चर्चा भयो होइन, दर्शकहरू धेरैले चाहनुभएको होला कस्तो गीत थियो। 20,000 30,000 लगभग 20-25 हजारको हाराहारीमा भ्युज गएको थियो होइन, बाँकीले हेर्नु भएको छैन, सुन्नु भएको छैन, कस्तो थियो त गीत भन्ने पनि लाग्न सक्छ।
गइरहेको थियो अनि त्यही त।
यो प्राइभेट अथवा यो युट्युबबाट उडेको गीत हाम्रो सृजलजीकै मुखबाट अथवा सुनामीजीकै मुखबाट अलिकति सुनौँ न।
तिम्रो लोभलाग्दो रूपमाथि जिउ डाल मिलेको, तिम्रो शरीर हट छ अनि कम्मर छिनेको, वर्षौँ बितिसक्यो तिम्रो पछि हिँडेको, अब भन मलाई तिम्रो जोबन कहिले दिने हो। गर्छु बढी माया, हेर्छु दायाँ बायाँ, सपनामा पनि मैले देख्छु तिम्रो छाया, माया बढी भएको हो कि तिमीलाई धेरै भएको म, तिमीलाई धेरै माया गर्छु कुरा मेरो साँचो म, चाहिन्छ कि चाहिँदैन माया प्रीति लाइदैन, आज भेटे आज आउँछु भोलिबाट आइँदैन, पैसा छैन खल्तीमा तर माया गर्छु म, मलाई छोडी नजाऊ तिमी तिम्रो लागि मर्छु म, घमण्डी हो हामी घमण्डी ब्रो, हामी घमण्डी हो हामी घमण्डी ब्रो, तिम्रो फिगर हो कि रूपको घमण्डी हो। यस्तो थियो।
ओके, यस्तो चाहिँ यस बिचमा अलिअलि रफ वर्डहरू पनि मिसाइएको छ होइन, एक दुईवटा छ त्यो।
एक दुईवटा छ त्यो ऱ्यापमा नर्मलै हो त्यतिको।
अब तपाईँहरू अघि भन्दै हुनुहुन्थ्यो अब झार चिलायो कि के हो भनेर, यो रिसिपी तरिकाले जानुहुन्छ कि तपाईँहरू अब अथवा फाइट गर्ने तरिकाले अगाडि बढ्नुहुन्छ कि कानुनी रूपमा अगाडि बढ्नुहुन्छ?
होइन, यस्तो हो, म त अब आफ्नो लाइनमा हिँडिरहेको मान्छे, मलाई अब फाइट गरेर पनि मलाई केही फाइदा छैन, लफडा गरेर पनि केही फाइदा छैन होइन।
अनि अब त्यसको कुराले चाहिँ त्यस्तै त्यस्तै बताइरहेको छ कि मलाई फिलिङ्स चाहिँ मेरो जिउमा त्यस्तै सिरिङ सिरिङ त्यस्तै त्यस्तै झड्काइरहेछ कि त्यसले।
फिलिङ्स
के तपाईँको जिउ चिलाएको कि उनीहरूको जिउ चिलाएको? सिरिङ सिरिङ चाहिँ।
त्यो अब जिउ त कुरा सुन्दा त्यसको अलि कता कता सड्के जस्तो लागिरहेछ मलाई होइन। मैले सड्काउन बाँकी हो कि त्यसको सड्किसक्यो हो थाहा छैन, अब त्यो चाहिँ बिस्तारै थाहा हुन्छ। त्यस्तै त्यस्तै अब मिल्ने मिल्ने कुरा गरेर भने ठुल्ठुलो कुरा गर्ने कि होइन, हामीलाई त त्यस्तो मन पर्दैन नि त, हामी मिल्ने कुरा गरेको छ भने त उसले नि मिल्ने कुरा गर्नु पऱ्यो नि त होइन। ऊ त्यो अब एक्लै त्यो जङ्गिनी टाइपको एक्लै मै ठुलो मै खतरा भन्ने मात्रै सोचेर कुरा गरिरहेको छ कि। अब त्यस्तो त कसलाई पच्छ र, अब तपाईँ राम्रो कुरा गर्नु भएको छ, मैले तपाईँलाई थर्काएँ भने तपाईँलाई पच्छ त पच्दैन नि त। त्यस्तै भयो खासमा। अब त्यो करङै चिला होला, मैले व्यवस्था गर्छु बिस्तारै। त्यही हो।
भनेपछि तपाईँ एक्सनमा पनि उत्रिन तयार?
त्यही हो। अनि बिहान बिहान फोन गरेर मैले हिजो एउटा इन्टरभ्यूमा यस्तो यस्तो भयो भनेर भनेको थिएँ। बिहान फोन गरेर फेरि अनि के बोलेको थियो मैले, मिडिया सिडिया बोलाउँ यताउता बोलाउनु पऱ्यो भनेको थियो। ल कति बोलाउँछ बोला भन्दै कि मैले, अब त्यसले मिडियाको धाक दिन्छ भने त हाम्रो पनि अरू केही होला नि त होइन। त्यसको मात्रै छ, त्यसले मात्रै चिनाएको छ भन्ने छैन नि त। हामी चाहिँ को हो, त्यसले चिनाएको छैन कि क्या सडक खाइन्छ।
अहिले नै आवेगमा नहौ होइन।
त्यही हो,
अब तपाईँहरू यो कानुनी प्रोसेसमा चाहिँ अगाडि बढ्नु भएको छ कि छैन अहिले?
यस्तो छ, कानुनी प्रोसेसमा के छ भने पहिलो कुरो हाम्रो गीत उड्यो, हामीलाई टेन्सन भनेको एउटा युट्युबको मात्रै हो। युट्युबमा हाम्रो गएन, हामीले गरेको मेहनत खेर गयो।
खेर गयो।
हाम्रो गीत दर्शकलाई के भन्नु, हाम्रो गीत टिकटकभरि भाइरल छ, युट्युबमा अरू च्यानलहरू पनि हालेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जे भने त्यो गीत त सुनामीको भन्ने दर्शकलाई थाहा छ।
हो।
उनीहरूले त्यही के एउटा घमण्डको सोच गरेर एउटा प्रतिशोधको भावना जुन चाहिँ यो भाइलाई अगाडि बढ्नै दिन्न। अब उनीहरूको एउटै कुरो छ क्या, एउटै कुरो उनीहरू मिल्ने कुरै गर्दैन। हाम्रै च्यानलबाट हाल्ने, ए भगवान् उसकै च्यानलबाट चाहिँ किन हाल्नु पऱ्यो? मिलेर काम गरेर जसको च्यानलबाट नि हुन्छ नि।
अनि मलाई के भन्थ्यो भनेदेखि सुरु सुरुमा अब हामी राम्रोसँग मिलिरहेको थियौँ नि त, मलाई के भन्थ्यो भने हामीले त तिमीलाई सपोर्ट गरिरहेको हो यताउता धेरै। ए भगवान्, सपोर्ट गर्ने मान्छेले मलाई मेरो च्यानलबाट मेरो च्यानल ग्रो होस् भन्ने सोध्छ कि उनीहरूकोबाट हाल्न खोज्छ होइन। मैले त्यो भनेको दाइ तपाईँले सपोर्ट गर्नुहुन्थ्यो भने, तपाईँले त मलाई सपोर्ट गर्नुहुन्थ्यो भने मेरो च्यानलबाट हाल्नुपर्ने हो भाइ, च्यानल ग्रो गर तिम्रो राम्रो होस् भन्ने सोच्नु पर्थ्यो नि त त्यसले त। किन मै मात्र आउँछु यताउता सबै आफ्नै मात्र कुरा गरिदिन्थ्यो नि त, सेल्फिस कुरा गरिदिन्थ्यो नि त त्यसले होइन। त्यही हो।
अब उहाँहरूले चाहिँ होइन अब यो भिडियो चाहिँ हामी नै हाल्छौँ, तपाईँहरूको कति लगानी छ त्यो लगानी तपाईँहरूलाई दिन्छौँ भनेर उहाँहरूले भिडियो माग्नुभयो भने,
त्यो त म दिँदै दिँदिनँ, मेरो लिरिक्स म किन दिने तिनीहरूलाई, त्यो त नो चान्स हो।
अब दिँदैन,
त्यो त सम्झिने पानी चम्किने हो, गाँडगुले यति कन्डो खरानी त्यही भएर भने मैले, त्यही हो।
भनेपछि यो उहाँहरूले जति नै जे गरे पनि यो आउँछ त सुनामी च्यानलबाट आउँछ, आउँदैन त कुनैबाट आउँदैन।
आउँछ बरु म यसलाई रिमेक भर्जन बनाएर बरु अर्को एक दुई हप्तामा निकालिदिन्छु, म यसको यो रिमेक भर्जन यसलाई बनाइदिन्छु होइन, मलाई मतलब छैन। म त कला भएको मान्छे हो, जति पनि लेखेर निकाल्न सक्छु गाइस। यो सबै मैले गर्ने मलाई मन पराउने मान्छेहरूकै लागि गर्ने त हो नि होइन। मैले बरु यसलाई रिमेक भर्जन बनाएर अर्को तरिकाको बनाएर मेरो आफ्नै युट्युब च्यानलबाट हाल्न सक्छु, तर यो गीत तिनीहरूले पाउँदैन, त्यही हो।
हामी दिँदैनौँ त्यो।
यो गीत चाहिँ उहाँहरूलाई जसले गर्नुभयो उहाँहरूले कुनै पनि हालतमा पाउनुहुँदैन।
पाउँदैन।
अब यसमा मैले अघि पनि अलिकति जोडेँ, यो केही गर्दा यो कुरो मिलेन भने त कानुनी प्रोसेसमा पनि जानुपर्ने हुन्छ। यसको चाहिँ के तपाईँहरू तयारी गर्दै हुनुहुन्छ अथवा उहाँहरूसँग बसेर अझै सल्लाह गर्ने सोचमा हुनुहुन्छ?
अब हामी एकचोटि बस्छौँ आज है, यो विषयमा हामी यो गर्छौँ भन्ने हामी भन्दैनौँ। हामी आज बस्ने खुला छ, सल्लाह गर्छौँ। अब मिल्यो भने त मिलेको होइन, मिलेन भने अब उनीहरूले नै त्यस्तै त्यस्तै कुरो गरे अब होइन ल छोडिदिने आफ्नो बाटो भन्ने ठिक छ होइन, उनीहरू पनि नछोड्ने, हामीलाई चाहिन्छ भने हामी पनि अब कानुनी रूपमा प्रोसेसिङ हामी पनि अलिअलि त हामी पनि बुझेछ, हामीले पनि पढे लेखेको मान्छे हो होइन। त्यही भएर यो कुरा चाहिँ अहिले विशेष नखुलाउँ, सकेसम्म हल्ला नगरौँ, सल्लाह गरेर जाऊँ भन्ने मेरो सोच पहिल्यैदेखि त्यही थियो होइन। तर उनीहरूको एउटै कुरा सल्लाह सबै मिल्ने, उनीहरूको एउटै कुरो भनेको उनीहरूको च्यानलबाट हाल्नुपर्ने, उनीहरूले नै र्याप गाउनु पर्ने होइन।
तर उनीहरू सल्लाह गर्न चाहेन नि त।
र्याप त ऱ्यापरले हान्ने हो नि यार, मैले र्याप हान्नु हुन्छ
हुँदैन।
हो कि? त्यो कारणले यो कुरा डिस्टर्ब हुँदै आएको हो। ठिक छ, अब गीत राम्रो छ, सुन्ने दर्शकहरूलाई च्यानलहरूमा पनि छ, टिकटकमा धेरै गइरहेछ, एकदमै सपोर्ट गरिरहनु भएको छ, विशेष धन्यवाद।
अब हामीले भन्ने चाहिँ के हो भने जसको सृजना हो, जसको कला हो होइन, उसले सम्मान पाउनुपर्छ र उसको अधिकार उहीसँग हुनुपर्छ।
त्यही त।
अब हामीले भन्ने यति नै हो होइन। अब जस्तै तपाईँहरूको प्रोपर्टी हो भने तपाईँहरूले फुल्ली तपाईँहरूको मातहतमा हुन्छ तपाईँहरूको अधिकार।
त्यही त। अनि
उहाँहरूसँग अब सम्झौता के छ तपाईँहरूको, अथवा गीत गर्नुभन्दा अगाडि तपाईँको च्यानलमा हाल्ने छ भन्ने हो भने त त्यो हामीलाई थाहा भएन।
मलाई त्यही कुरा नबुझेर अब उसले त खासमा मलाई कन्सेप्ट दिएको थियो अनि उसकै हो गीत होइन भनेर भन्यो उसले मलाई। अनि मैले कुरा नबुझेर अनि हाम्रो नेपालको नेपाललाई अगाडि बढाएर हाम्रो ग्रिस खतिवडा दाइलाई पनि मैले दाइ आफैले कल गर्नुभयो मलाई, अनि सोध्नुभयो भिडियो खै त भनेर, भिडियो छैन त भन्नुभयो कल गरेर होइन। अनि दाइ भिडियो उडाइदियो भने के गरी उडाइदियो भने मैले यस्तो यस्तो भयो दाइ भनेर भने। अनि दाइले पनि त्यो पागलै रहेछ भन्नुभयो है। अनि किन भनेदेखि त्यसले मलाई एउटा यसको बारेमा गीत बना भनेर भन्दैमा गीतै त्यसको हुन्छ भनेर त त्यो त कहीँ पनि लेखेकै छैन नि यार होइन। कि त गीतै त्यसको भनेर त्यहाँनिर कागजपत्र हुनु पऱ्यो, त्यसले गरेको के के गीत हो त्यसको कागजपत्र हुनु पऱ्यो होइन, त्यो हुनु पऱ्यो नि त।
सम्झौता पत्र हुनु पर्यो।
त्यसले मुखले भने भरले गीत त्यसको हुन्छ त? मैले भएको जति सबै गीत निकालिदिएँ, अरूको भन्दै आयो भने त त्यो के भयो त त्यो त?
होइन।
यिनीहरू यस्तो केही भएको होइन, त्यो आइडिया हामीलाई थिएन। अरू बिट तयार भयो, त्यो एरेन्जरले पनि यसमा दुःख पाउँछ, एरेन्जरको एकदम गल्ती छ होइन।
यो यसरी कुनैको गीत होइन,
एक मिनट है। अनि तपाईँको त्यो बिट ठ्याक्क यसले लिएर आयो, अब यसलाई पनि थाहा थिएन होइन, लिएर आयो नि, बिट लिएर गएर प्राइभेट हालिदिइहाल्यो क्या। किनकि उसको सोच भनेको चाहिँ जे गरे पनि मेरैबाट गरोस् होइन, यसले र्याप गाए पनि मेरैबाट गाओस्, मेरै च्यानलबाट अन्त फुत्किन दिन्न भन्ने उसको गेम रहेछ होइन। त्यो त ठ्याक्कै हिजो थाहा भइहाल्यो। अनि उसले हामीलाई पहिल्यैदेखि भन्थ्यो गीत हाल उडाइदिन्छु भन्थ्यो क्या। अब अलिकति ऊ अब अलिकति मिडियामा राम्रो भएर राम्रो भयो भन्दैमा आउँदै गरेको पुस्तालाई सपोर्ट गर्ने हो क्या, फुस्काउने होइन क्या। तर के भन्छु भने म उसले एउटा गीत उडाएर सुनामी त उड्याएको छैन नि, सुनामीको घाँटी उड्याएको छैन नि, त्योभन्दा बवाल गीत निकाल्छौँ क्या। त्यही भएर हामी चाहिँ यो कन्फिडेन्ट र घमण्डको साथ भनिरहेको छौँ, उसको एउटा गीत उडेर केही फरक पर्दैन होला, हामीले गरेको मेहनत लगानी हाम्रो दुःखको ल कस केही छैन, तर त्योभन्दा नि बवाल गीत निकालेर हामी देखाउँछौँ क्या।
कुनै पनि एरेन्जरले गीत आउट नभइकन अथवा कुनै पनि स्टुडियोले त्यसरी अर्कोलाई दोस्रो व्यक्तिलाई दिन मिल्छ?
त्यही त
खै अब तिनीहरूको लसपस के होला नि त, तिनीहरूको सम्बन्ध होला क्या।
यस्तो यस्तो थियो। मैले जहाँनिर बिट बनाएको थिएँ नि होइन, त्योसँग त्यो चिरनको राम्रो रिलेसन रहेछ क्या। अनि त्यो रिलेसन भएर मैले बिट लिएर मैले पैसा सैसा मैले दिएपछि त त्यो स्टुडियोको मान्छेले पनि बुझ्नुपर्ने हो नि त, यसले मसँग बिट किनेर ल्याएछ अब अरूलाई दिनु हुँदैन भनेर होइन। मैले पैसा सैसा दिएर ल्याएपछि फेरि उताबाट गएर त्यसलाई बिट दिएर पठाइदिएछ। साइको सबजना साइको हो कि म साइको हो कि करण चिला कि चाक चिला कि के हो बुझ्नै सकेको छैन भने मैले त साइको भएर छ भने।
ओके, अब हामी अन्तिममा छौँ।
हजुर
जाँदा जाँदै सम्बन्धित निकायलाई जोसँग तपाईँहरूको यो भइरहेछ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ, मेसेज केही दिन चाहनुहुन्छ दर्शकलाई र उहाँहरूलाई पनि के भन्न सक्नुहुन्छ?
त्यही हो, अब उड्ने गीत त उडिसक्यो होइन, घुमिरह होला आकाशतिर कता कता, यो घुम्दै गर्छ एक दुई हप्ता घुम्दै गर्छ होइन। अनि त्यही गीतलाई फेरि म अर्को रिमेक भर्जन, अब यो कुरा मिल्यो भने त मिलिहाल्यो होइन, तर तिनीहरूले गीत चाहिँ कुनै अवस्थामा पनि पाउँदैन, त्यो त सम्झिने हो होइन। अनि त्यसपछि त्यही हो, यो गीतलाई म अर्को रिमेक भर्जन गरेर छिट्टै एक डेढ हप्ता दुई हप्ताभित्रमा यसलाई रिमेक भर्जन गरेर अर्को नयाँ छिट्टै म निकाल्छु। यसैलाई अर्को टाइपमा यो कतिको राम्रो थियो योभन्दा नि म बबाल निकाल्ने प्रयास गर्छु होइन। अब यसमा जे जे भयो भइहाल्यो, अर्को गीत नि यही रिमेक भर्जन अर्को एक दुई हप्तामा आउँछ होला। सबैजनाले यस्तै गरी माया साथ सपोर्ट गरिदिनु होला सधैँभरि होइन। यो गीत गयो भनेर टेन्सन नगर्नु होला, फेरि अर्को आउँछ नि त, त्यही त हुन नि सक्छ।
आउन यो गीत अपलोड हुन पनि सक्छ होइन,
आउन पनि सक्छ, तर यो गीत गएको छैन, अरूले धेरै हालेको छ, हाम्रो च्यानलबाट चाहिँ गयो होइन।
हाम्रोबाट गएको छैन होइन, त्यसले हाम्रो मात्रै उडाइदियो, तर अब हामीलाई पनि त्यसलाई उडाउन आउँछ नि त फेरि, त्यही
अरू 5-6 वटामा च्यानलमा छ क्या,
तर धेरैलाई नोटिस चाहिँ भइसक्यो है टिकटकले।
हो। टिकटकमा त वाइल्ड गइसक्यो, त्यही हो।
टिकटकमा त बाबा
अब रिमेक भर्जन आउँछ डेढ दुई हप्तामा, अनि योभन्दा नि राम्रो ल्याउने प्रयास गर्छु म होइन। त्यही हो गाइस, सधैँभरि माया साथ सपोर्ट गरिदिनु होला। यस्तै त हो नि, पिस भएर चिल भएर बस्दिने हो। त्यसले सुनामीको गीत उडायो भने सुनामी यहीँ छ गाइस, त्यो एउटा गीत उडायो भने 100वटा गीत निकालिदिन्छु, त्यस्तो अझै मलाई बाल छैन। त्यस्तो मलाई त्यो चाक चाट्ने, खुट्टा चाट्ने, थुक चाट्ने आउँदै गर्छन्, मलाई बाल भएन होइन। म त आफ्नो काम गर्ने हो नि त। मैले त्यही भएर मैले त्यसलाई त्यहाँ गीतमा मैले अगाडि नै गाली बोलेको थिएँ होइन। मैले त्यो गाली नि मैले खासमा त्यसलाई दिए हो क्या, त्यसलाई हानोस् न गल्लामा हानेछ, मैले त्यसलाई दिए हो त्यो गीत खासमा, मा कसम दाइ मैले त्यसलाई नै हाने हो त्यो गीत चाहिँ क्या। मैले त्यसलाई मैले सोचेरै दिए हो क्या त्यसलाई चाहिँ, त्यो मेरो पछि नलाग भनौँ होइन, मैले त्यसलाई भने हो क्या,
त्यो गीत अनुसार उसलाई नै भयो होइन।
अरूलाई भने
उसलाई नै दिए हो। त्यो अगाडिको दुईवटा पार्ट चाहिँ त्यसले सुनेर त्यसको मनमा नि पऱ्यो होला, यही मलाई नै भनेछ पऱ्यो होला,
भनेपछि तपाईँलाई गीत बनाउनुभन्दा अगाडि नै थाहा थियो क्या यो गीतमा यस्तो हुन्छ भनेर।
त्यो थाहा थियो।
त्यो त
त्यही भएर त्यो मैले त्यसलाई नै दिए हो, त्यो धस्का चाहिँ त्यसलाई नै दिए हो, पऱ्यो पनि होला त्यसलाई मनमा होइन। ठिकै छ, बाल भएन, त्यसलाई हाम्रो गाँड फुटाउन आउँछ भने हामीलाई पनि त्यसको गाँड फुटाउन आउँछ नि त, त्यही त हो। त्यो पनि मान्छे हामी पनि मान्छे होइन, त्यही हो।
यता प्रोड्युसर दाइ के भन्न चाहनुहुन्छ?
अब गीत अब युट्युब च्यानलबाट उडाइदियो। अब हजुरहरूलाई अझै पनि युट्युबमा पनि छ, टिकटकमा पनि छ, साथ सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। यो नसोच्नु कि युट्युबबाट उड्यो भने सुनामीको स्वर उड्याएको छैन, गर्दन उड्याएको छैन। जे होस् अब हाम्रो मिल्ने कुरा छ, अब अहिले हाम्रो मिटिङ पनि छ, के हुन्छ हामी तपाईँहरूलाई यसको युट्युब च्यानलबाट भन्छौँ होइन। अब सबैजनाले सहयोग गरिदिनुहोस्, साथ गरिदिनुहोस्, त्यही हो।
अपडेट हेर्दै गर्नु
अपडेट हेरिदिनुहोस्, केही भएको छैन, त्यस्तो केही पनि भएको छैन।
अपडेट हेर्दै गर्नु,
अब त्यही हो गीत।
केही भएको छैन, गीत चाहिँ गएको छ त्यति मात्रै हो।
ल, जाँदा जाँदै चिल पारामा एउटा र्याप सुनौँ न अन्तिममा।
यो के छ नि बेबी तिम्रो सूचना, कता छौ आजकल लाउन सँगै सुतन, गाह्रो भयो मलाई एक्लै सक्दिनँ यसै बस्न, लच्किने खाट रहेछ लागे म खस्न पस्न, मन थियो तिम्रो छातीमा दिउँसो त आउँदिन आउँछु म रातिमा, समाति घाँटीमा हाने मैले टङ, त्यसपछि बढी सिक हुन थाले झन् म आउँछु तिम्रो घर 11 बजे राति, पहिला चढ्छु खाट अनि चढ्छु तिमी माथि। Thank you.
ल ल ल, thank you दुवैजना।
ल thank you, thank you दाइ।